नारायण काफ्ले। यहाँहरू हेरिरहनु भएको छ केन्द्रबिन्दु अनलाइन टेलिभिजन। आज हामीसँग केन्द्रबिन्दु कार्यालयमा विशेष अतिथि हुनुहुन्छ, उहाँ अभिनेता पनि हुनुहुन्छ, प्रसिद्ध ज्योतिष हरिहर अधिकारीज्यू।
गुरुजी, मेरो प्रश्न चाहिँ के भने, जस्तो हामी चाडबाड मनाउँछौँ, अघि उहाँ सरले भन्नुभयो 20-25वटा चाडबाड छ हाम्रो, त्यसलाई धुमधामका साथ मनाउँछौँ।
हजुर। हजुर।
हामीसँग पशुपतिनाथ छन्, हामीसँग बौद्ध छन्, हामीसँग चाहिँ लुम्बिनी छ, जनकपुर छ, जानकी जन्मेको ठाउँ, तपोभूमि भन्ने कुरा छ होइन। तर पनि हामी किन देशको एङ्गलमा चाहिँ भन्ने हो भने उठ्न सकेका छैनौँ? यसमा के के कारण त्यस्ता कुराहरू छन् जसले हामीलाई उठ्नै दिँदैन? संसारमा हामीभन्दा पछि आएका देशहरू विकसित भएर कहाँ पुगिसके, हामी जहाँको त्यहीँ छौँ अथवा त्यो अनुसारको गति हामीले पक्र्न सकेका छैनौँ। के यसमा ज्योतिषीय कारण कस्ता कस्ता कारणहरू छन्, के कारणले यस्तो भइरहेछ?
अब हेर्नु, अब देशको विषयमा कुराकानी गर्ने हो भने चाहिँ अब एकदमै यो सिरियस गम्भीर कुरा भइहाल्यो होइन। जस्तै कि प्रोग्रेस हुन नसक्नु, एकदमै माथि आउन नसक्नु होइन, र कोसिस गर्दा सबै चिजहरू छ, सगरमाथा पनि यहीँ छ, संसारको सबैभन्दा अग्लो चिज यहीँ छ होइन, झन्डा पनि संसारको सबैभन्दा युनिक झन्डा यही देशको, पर्यटकीय हिसाबले हेर्ने हो भने सबैभन्दा धेरै पर्यटकीय स्थलहरू भएको देश यही हो होइन। र चाहिँ अब मठ मन्दिर पूजापाठ धर्मका कुराकानी गर्ने हो भने पनि ऋषिमुनिहरूले तपस्या गरेको देशै यही भइहाल्यो होइन। धेरै चिजहरू छ, तर यहाँ प्रोग्रेस हुन नसकेको कारणहरू चाहिँ मैले एनालाइसिस गर्दाखेरि चाहिँ देखेको कुराहरू हामीले सुन्नमा चाहिँ कति धेरै कुराहरू सुन्छौँ, जस्तै कि यो पक्षमा रहनुभएका व्यक्तिहरू जुन चाहिँ धर्म ज्योतिषशास्त्रमा काम गरिराख्नुभएका व्यक्तिहरूले चाहिँ अब जस्तै कि वास्तु मिलेको छैन देशको भनेर पनि भन्नुहुन्छ होइन। कतिजनाको कुरा सुन्छु झन्डा पनि मिलेको छैन भनेर पनि भन्ने कुरा पनि सुनिन्छ, कतिजनाको कुराहरू सुनिन्छ हजुरको यहाँ चाहिँ यो अब सतीले श्रापेको देश, त्यही भएर क्षमा पूजा गरेपछि राम्रो हुन्छ भन्ने पनि सुनिन्छ। आजसम्म कसैले क्षमा पूजा गरेको छैन रहेछ, सतीले श्रापेको भने त श्राप पाइयो नि त, म क्षमा पूजा त गर्नु पऱ्यो नि देशका मूल व्यक्तित्वहरूले होइन। देशको कुलदेवता बङ्गलामुखीलाई मान्ने गरेको छ, कुलदेवताको पूजा देशको प्रमुखले गर्नुहुन्छ कि हुन्न भन्ने कुरा पनि छ होइन। अब धर्मसँग जोडिएको कुरा हुने बित्तिकै हाम्रा देशका मुख्य व्यक्तिहरू जो पावरमा पुग्छन् उनीहरू चाहिँ शपथ ग्रहण गर्ने बित्तिकै देश विदेश घुम्न जाने र उपचार गर्ने क्रमहरूमा त अगाडि बढ्छन्, तर शपथ ग्रहण गर्ने बित्तिकै कुनै पनि मन्त्री होस् अथवा कुनै पनि प्रधानमन्त्री होस् अथवा कुनै पनि पोलिटिकल पार्टीको हेड मान्छे किन नहोस् हुने बित्तिकै त्यसले देशमा प्रगति गर्नको लागि पूजापाठ गर्ने अथवा चाहिँ विभिन्न खालका शान्ति कार्यक्रमहरू गर्ने अथवा चाहिँ क्षमा कार्यक्रमहरू आयोजना गर्ने, सहभागी हुने, धार्मिक हिसाबले अगाडि बढ्ने अनि वास्तुको कुराहरूलाई पनि कहाँ मिलेको छैन भनेर कसैले भन्छ भने सरसल्लाह लिएर त्यसलाई मिलाउने होइन, ती कुराहरू गरियो भने चाहिँ अवश्य राम्रो हुन्छ। तर त्यही हो, पहिला पहिला अलि अलि पहिला जस्तै कि राजाहरू हुँदाखेरि त जे होस् एउटा लेभलमा त थियो नि त, त्यस्तो एकदमै धेरै नराम्रो त थिएन नि त एउटा लेभलमा। यो फेरि मैले कसैको सपोर्ट गर्नलाई, राजाको सपोर्ट गर्नलाई भने होइन। अनि त्यति बेला चाहिँ जस्तै कि राजगुरुहरू भन्ने हुन्थे, ज्योतिषीहरू, गुरुहरू, ज्ञानी मान्छेहरू, राजगुरुहरू भन्ने मान्छेहरू हुन्थे, वरिपरि हुन्थे जताकतै। अनि बिस्तारै यो राजाहरू अर्को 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 हुँदाखेरि पनि उहाँहरू पनि गर्दै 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 जानुभयो, यो सिस्टमै गइसक्यो। अनि अहिले चाहिँ हजुरको मन्त्री, प्रधानमन्त्रीको एकदम गुरु सल्लाहकार को हुनुहुन्छ त? पञ्चाङ्ग निर्णायक समितिका कोही मान्छेहरू अथवा कुनै पण्डित समुदायका कुनै मान्छेहरू आबद्ध छन् त, जसले चाहिँ उहाँको चाहिँ यी धार्मिक हिसाबले चाहिँ उहाँलाई हेल्प सपोर्ट गर्ने, उहाँलाई चाहिँ राम्रो नराम्रो सिकाउने अथवा चाहिँ धार्मिक हिसाबले मात्रै है ती गर्ने कोही हुनुहुन्छ त? प्रधानमन्त्री भएदेखि पहिलादेखि अहिलेसम्म, राजा गइसकेपछि उहाँहरू आइसकेपछि प्रधानमन्त्री भइसके पछाडि देश चलाउने मान्छेहरू प्रमुखहरूले चाहिँ गुरु सल्लाहकारहरू कोही लिनुभएको छ त? अफिसियल्ली पर्सनल्ली लिनुभएको छ मेरो प्रोग्रेस, मैले यो कुर्सी कति बेला पाउने कति बेला नपाउने होइन, म कति बेला अगाडि बढ्ने, मेरो कति बेला प्रगति हुने भनेर पर्सनल लिनुभएको छ। तर कन्ट्रीको लागि भनेर एउटा टिम खडा गर्नुभएको छ त? छैन नि। अनि यो त एकदमै महत्त्वपूर्ण कुरा हो, यो हुनु जरुरी पर्यो। अनि वास्तुको कुरा गर्दाखेरि बार बार पटक पटक हरेक ज्योतिष जो हाइलाइटमा आउँछ ज्योतिषी, हरेक ज्योतिषी जो हाइलाइटमा आउँछ त्यसले सुरुमै यही कुरा भन्छ, बालुवाटारको वास्तु मिलाएको छैन है, सिंहदरबारको वास्तु मिलाएको छैन है। पटक पटक सुनिरहेको कुरा हो, इग्नोर भइरहेछ, एकदम धेरै इग्नोर, कति धेरै इग्नोर हुन्छ, कति धेरै इग्नोर हुन्छ होइन। कुनै कुरा
अनि यो इग्नोर त परापूर्वकालदेखि नै भयो भन्दा नि हुन्छ। धेरै जहिलेदेखि सिंहदरबार बन्यो, जहिलेदेखि बालुवाटार बन्यो, यो त अहिले बनेका होइनन्, 46 साल यता बनेका पनि होइनन्, यो त धेरै अगाडि बनेका हुन्।
त्यहाँबाट त यो अनि त्यो वास्तु भन्ने कुरा फेरि धेरै पहिलादेखि पनि त्यस्तो चर्चामा आएको थिएन होइन,
चर्चामा थिएन तर मिलेको त रहेनछ नि त।
मिलेको त रहेनछ। वास्तुको नियम र यहाँको नियम, यहाँको ऊ हेर्ने हो भने त मिलाएर देखिन्न। त्यही भएर
अनि त्यति बेलाको मान्छेले के हेरेर बनायो त त्यो
त्यति बेलाका मान्छेहरूले के हेरेर बनाए।
भने अझ अघि यहाँले भने जस्तो राजपुरोहितहरू राजगुरुहरू त त्यतिखेर बढी थिए भनेपछि तिनले किन सल्लाह त्यस्तो दिएनन् त?
हजुर,
त्यतिखेर पनि त लिइँदो रहेनछ नि त सल्लाह त। त्यसमा पनि अर्को तथ्यले के भन्छ भने 46 सालभन्दा अघिको देशको अवस्था त झन् टाट उल्टिने, 46 सालसम्म आइपुग्दा त टाट उल्टिने अवस्थामा पुगिसकेको थियो होइन, धेरै ठुलो समस्या थियो।
त्यति बेला पनि समस्या थियो।
बरु त्यति समस्या अहिले छैन। त्यसमा पनि हामी चाहिँ के मात्रै भनिरहेको छौँ भने अरू जस्तो हामी किन दौडिन सकिरहेका छैनौँ भन्ने कुरा यहाँ मात्रै हो। यसमा कुनै व्यवस्था आदि इत्यादिको कुरा होइन कि अहिले पनि हामी किन पछाडि छौँ।
है। अब धार्मिक कारण निकाल्ने हो भने एउटा चिजमा चाहिँ म पनि सहमत छु, हेर्नु क्षमा पूजा गऱ्यो भने राम्रो होला भन्ने कुरामा होइन। श्रापेको देश भनेर सुन्दा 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 होइन, त्यो सबैजना मिलेर एउटा क्षमा पूजा गरिदियो भने त त्यो चिज त भोलिदेखि सुन्न पाइन्न नि त। ए हामीले त्यो त्यसको सल्टाइसक्यौँ, क्षमा भइसक्यो। यदि त्यसले इफेक्ट गर्ने रहेछ भने एउटा पार्ट धार्मिक, अर्को पार्ट वास्तु कुरा पनि बहुत सुन्यो, मिलाइदिए भयो नि त, के गाह्रो छ त मिलाउन होइन, मिलाइदिए भयो, त्यो मिलाउनु पर्यो। अर्को कुरा झन्डामा सूर्य र चन्द्रमा अङ्कित छ र चाहिँ तातो र आगो र पानी एउटै ठाउँमा भयो भने अलिकति गाह्रो हुन्छ भन्ने कुरा पनि सुनिरह हो होइन, त्यसलाई पनि मिलाउन सकिन्छ यदि भने मिलाइदिए भयो।
त्यसलाई कसरी मिलाउने, झन्डालाई कसरी मिलाउने,
अब त्यो सोच्नु पऱ्यो उहाँहरूले, त्यो त हामीले यसरी गर त्यो गर
होइन के रङको के भयो भने मिल्छ,
होइन जस्तो तपाईँले त वास्तुका हिसाबमा या त्यो दुईटा ग्रहका आफ्ना स्वभावका हिसाबमा यो दुईटा सँगै रहँदैनन् भन्नुभयो। अब सँगै रहनलाई चाहिँ के गर्ने भनेको छ?
त्यो
के गर्यो भने चाहिँ
हो, रहन्छ, त्यो तपाईँको कुरा हो।
उपाय होला नि।
होइन। अब हेर्नु, अब झन्डा बदलौँ भनेर भन्न मिल्दैन, इतिहास बोकेको झन्डालाई त्यो सकिँदै सकिँदैन, त्यो भित्रबाट मनबाट आउँदै आउँदैन कि।
झन्डामा के गरौँ भने चाहिँ त्यो मिल्छ।
अब त्यसमा मिल्नुभन्दा पनि त्यसलाई अलिकति राम्रो बनाउनलाई झन्डाको वरिपरि येल्लो कलर कतै लगाउन सक्यो भने राम्रो हुन्थ्यो कि, येल्लो कलर बोर्डरमा कि येल्लो कलर लगाउन सक्यो भने, किनकि पहेँलो कलर बृहस्पतिको कारक कलर हो, धर्मको कारक हो कलर। सूर्य बृहस्पति चन्द्रमा बृहस्पति गजकेशरी योग बन्ने भयो, सबै राम्रो हुने भयो होइन। यहाँ रातो र निलो छ होइन, निलो अब शनिको रङ भयो, रातो सूर्यकै रङ भयो, उग्र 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 मात्रै भइगयो सबै होइन।
सेतो छ झन्डा,
एउटा सेतो पनि छ, सेतो पनि चन्द्रमाकै कलर भइगयो फेरि होइन, शुक्र चन्द्रमाको। अब येल्लो कलरको कतै न कतै केही गर्न सक्ने हो भने चाहिँ ज्ञान पनि हुन्थ्यो। अनि यो ज्ञान नमिलेर मिसअन्डरस्ट्यान्डिङ भएर त अगाडि नबढेर हो यहाँनिर होइन। एउटा सूर्य छ, अर्को चन्द्रमा छ होइन, अनि एउटा अगाडि बढ्न खोज्यो अर्कोले इफेक्ट गरिदिन्छ, अर्को अगाडि बढ्न खोज्यो अर्कोले इफेक्ट गरिदिन्छ। त्यही भएर यदि येल्लो कलर कतै न, मेरो पर्सनल एनालाइसिस है, यदि येल्लो कलर कतै न कतै आउने हो भने चाहिँ सबैको कुराहरू मिल्ने, सबै मिलेर अगाडि बढ्न सक्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो है पर्सनल्ली, किनकि यो बृहस्पति कारक।
यो पार्टीमा यो पार्टी स्ट्रङ नहुनुको पनि कतै पार्टीको झन्डा नमिलेर हो
हजुर, त्यो पनि हुनसक्छ हेर्नुहोस् है, झन्डा पार्टीको नाम।
केही छ? जस्तो त्यो हँसिया हथौडालाई चेन्ज गर्न सकिन्छ, त्यो यो ढङ्गले गऱ्यो भने कम्युनिस्ट पार्टी अलि राम्रा होलान् कि, अलि देशप्रति जागरुक होलान् कि भन्ने खालको कन्सेप्ट।
खालि रातो कलर छ फेरि उनीहरूको त
अनि त्यो हो, उनीहरूको त रातो मात्रै छ, त्यो बिचको मात्रै सेतो छ, फेरि कङ्ग्रेसको चार तारावाला मात्रै छ, केही छ त्यस्तो?
तारा मात्रै हुनु पनि ठिकै हो, हँसिया हथौडा पनि हुनुलाई, किनकि केही नराम्रो भन्न त मिल्दैन होइन, किनकि दुइटै ती चिजहरू।
अनि त्यो कलर कम्बिनेसन चाहिँ
अब रातो भने उग्र कलर भइहाल्यो हेर्नु, सेतो थोरै छ होइन, थोरै छ, रातोको मात्रा बनाउने हो भने चाहिँ अलिकति राम्रो उहाँहरूको
बिचमा सेतो पनि छ, भनेको चाहिँ आधा सेतो आधा रातो बनायो भने कम्युनिस्टका लागि बेस्ट।
यसमा चाहिँ एउटा प्रश्न सोध्न चाहेँ मैले, त्यो विकसित देशहरू छन् नि जुन, तिनीहरूको चाहिँ झन्डा चाहिँ अब मिलेको छ यो एनालाइसिस, त्यसलाई केही सोच्नु भएको छ कि तपाईँले?
लागि। उनीहरूको झन्डा धेरैको झन्डाहरू चाहिँ हजुरको स्क्वायर सेपमा छ, स्क्वायर सेपमा छ, चारवटा कुनाहरू मिलेको सेपमा छ। चन्द्रमा मात्रै पनि भएको झन्डाहरू धेरै छन्, सूर्य मात्रै भएको झन्डाहरू पनि छ क्यारे, अनि अरू अरू चिजहरू चिन्हहरू स्टारहरू भएको झन्डाहरू छ, अनि कन्ट्रीको नेसनल चिजहरू भएको झन्डाहरू धेरै छ, तर स्क्वायर सेपमा छ।
स्टारहरू
हाम्रो झन्डा
ट्रायङ्गुलर छ, त्यो पनि दुईवटा।
होइन दुईवटा ट्रायङ्गल छ, एउटा मात्रै ट्रायङ्गल भएको भए पनि हुन सक्थ्यो, दुईवटा ट्रायङ्गल छ, दुईवटा ट्रायङ्गल हुने बित्तिकै डिभिजनको कुराहरू आउन सक्छ।
हुन त यसरी हेर्ने हो भने पिरामिड जस्तो पनि देखिन्छ, पिरामिड भने फेरि पावर हो भन्ने पनि हुनसक्छ कुराहरू होइन। तर त्यो पिरामिड यस्तो माथि फर्किएको भए चाहिँ त्यसले खतरा गर्न सक्थ्यो कि अब यस्तो अगाडि त्यो हुन पनि अब यो अगाडि बढ्छ भन्ने पनि होला एउटा लजिक, तर यो ठ्याक्कै डिभिजन आयो झन्डामा पनि
भनेपछि के अब हामी पनि स्क्वायर सेपको बनाउँ झन्डालाई?
होइन। त्यस्तो नगरौँ।
तपाईँको आफ्नो आफ्नो ओपिनियन एउटा सुझाव हुन्छ नि त।
अहिले म के भन्दाखेरि हजुरको नराम्रो हुन्छ, यो झन्डा यस्तो बनाऊँ यस्तो बनाऊँ भनेर म सल्लाह दिने कोही होइन, हेर्नुहोस् होइन। मैले भनेको उहाँहरू सबैजनाले मिलेर देशको त्यसलाई सबैसँग सल्लाह गरेर पोजिटिभ बनाउन सक्नुभयो भने राम्रो। मैले यसरी ओपनली होइन, अब यो राष्ट्रिय चिजको बारेमा बोल्न मिल्दैन, अहिले यहाँ डिस्कस गर्न मिल्दैन, यसलाई यो बनाऊँ, हामीले झन्डालाई रेक्टेङ्गुलर बनाऊँ अथवा यस्तो बनाऊँ भनेर म कोही होइन, त्यो मैले आफ्नो एउटा नर्मल देखेको चिजलाई भन्ने मात्रै हो। अहिले सिम्पली येल्लो कलर मात्रै बोर्डर राखेर हेरौँ न एक वर्ष प्रोग्रेसिभ हुन्छ कि भनेर, सब पार्टीहरू मिल्छन् कि मिल्दैनन्। यदि त्यति चिजले काम गर्यो भने अनि सेकेन्ड स्टेपमा जाउँला नि त।
एउटा अलिकति समस्या सबभन्दा जस्तो देशको पहिचानको कुरा आउँदाखेरि झन्डाकै कुरा पहिला नम्बरमा आउँछ र यसमाथि चाहिँ हामीले अलिअलि कतै न कतै कोणबाट केही न केही शङ्का गऱ्यौँ। यो शङ्कामा हाम्रो अरू कुनै पनि इन्टेन्सन आदि इत्यादि छैन। कसरी उँभो लाग्छ, उँभो कसरी लगाउने, हामी किन रोक्यौँ भन्ने कुरामा एउटा झन्डामा अलिकति शङ्का हो कि भन्ने हाम्रो कुरा आयो। र यसको एकदम अन्त्यमा के भनिदिनु भने के गरौँ भने चाहिँ झन्डा झन्डा जस्तो हुन्छ अथवा झन्डाले हामीलाई रोकेको ठाउँ एकदम बुझ्ने भाषामा
झन्डा झन्डा जस्तै छ होइन, त्यो त फेरि झन्डा एक्स्ट्रा छ होइन, एक्स्ट्रा हुनु पनि राम्रो हो होइन।
एक्स्ट्रा एक्स्ट्रा छ।
केही नगरौँ, पहेँलो कलरको बोर्डर अथवा पक्र्ने त्यो लौरी अथवा केही अथवा कतै बोर्डर येल्लो कलर बनाइदिउँ भन्ने मेरो सल्लाह हो।
हुन्छ, हस्।
धन्यवाद।
समय।
Thank you.